दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा जेनजी अभियन्ता नर्गिस थापासँग आज हामी संवाद गर्नेछौँ। उहाँसँग संवाद हामी चाहिँ सरकारको 100 दिनको पेरिफेरी भनेर चाहिँ प्रश्न उठाउँछौँ। सरकारले दाबी गरेको चाहिँ 100 दिनको काम कारवाही कति सफल कति असफल लगायत जेनजी आन्दोलनको बारेमा पनि हामी केही संवाद प्रश्न उठाउँछौँ। सरकार पुरानो दलभन्दा पुरानो सरकारभन्दा कति सफल भयो त, कति असफल भयो त, र यो सरकारले देशलाई निकास दिन्छ कि दिँदैन भन्ने पार्टमा आज हामी प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आजको तिथि अर्थात् जेनजी अभियन्ता नर्गिस थापालाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ सरकारको 100 दिनबाटै तपाईँहरूको योगदानमा बनेको यो सरकार एक वर्ष त्यो घटना भएको हुँदैछ, लगभग लगभग एक वर्ष पुग्दैछ।
हजुर। हजुर हजुर, एकदम हजुर।
अब भाद्र 23 र 24 गते घटनापछि यो सरकार बन्यो।
पुग्यो हजुर। 23।
सरकारमा बालेन शाह तपाईँहरूले ल्याउनु भयो, भारी बहुमतका साथ यो सरकार बनेको छ।
हजुर हजुर हजुर।
कसैले यो सरकार टच पनि गर्न सक्दैन, भत्किन सक्दैन, आन्तरिक द्वन्द्व नभएपछि। 100 दिन पुरा भएको छ, कस्तो लागिरहेछ?
यसलाई कस्तो लागेको छ भनेर बयान गर्दै गर्दाखेरि चाहिँ अब 100 डेज भनेको चाहिँ खासै अब त्यति धेरै, किनभने हाम्रो देश त भाताभुतुङ्ग अवस्थामा भएको कारणले गर्दाखेरि 100 दिन चाहिँ मेरो लागि चाहिँ इनफ डे हो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर उहाँहरूले अब कति कामहरू हुँदै पनि गइरहेको छ, कति कामहरू अब तपाईँको जस्तै भनौँ न अब सुकुम्बासीहरू जुन सडकमा आएर रुँदै गर्दाखेरि, तपाईँको पीडितहरू सडकमा रुँदै गर्दाखेरि किन त्यो सुकुम्बासीहरूको, किन त्यो पीडितहरूको कुरा नसुनिएको होला भन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ 50-50 सिनारियो भनौँ न, उहाँहरूले काम गर्न खोजिराख्नु भएको हो कि के हो भन्ने कुराहरू हो होइन। र त्यही हो, अब धेरै खुसी पनि भन्न मिल्दैन यसलाई, दुःखी पनि व्यक्त गर्न मिल्दैन, किनभने समय हजुरको 100 दिन भनेको not enough मैले भनि नै हालेँ होइन। 100 दिन भनेको इनफ टाइम होइन र गर्न प्रयास गर्दै हुनुहुन्छ। Let's hope upcoming डेमा चाहिँ उहाँहरूले जुन माइती घरमा अहिले टेन्टहरू थप्पेको थप्पै छ, त्यो माइती घरको टेन्टहरू र जुन मान्छेहरू माइती घरमा आएर आफ्नो आवाज उठाउनु पर्ने छ त्यो बन्द भएपछि, त्यो रोकिन थालेपछि अथवा त्यसको एउटा अमाउन्ट चाहिँ कम हुँदै गएपछि चाहिँ यो सरकारले चाहिँ पक्कै पनि देशको लागि केही गर्यो होला भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ बल्ल अनि सरकारले ए गर्यो है भन्ने फिल हुन्छ।
100 दिन पर्याप्त टाइम त होइन, यो समय त होइन तपाईँले भने जस्तै, तर सरकारले जुन दाबी गर्नुभएको थियो त्यसमा 87% हामी सफल भयौँ भन्ने चाहिँ दाबी गरेको छ।
होइन। हजुर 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 हजुर।
यो मूल्याङ्कन ठिक छ उहाँहरूको?
87 होइन, यसलाई म 77 त होइन होइन, म यसलाई 60-40मा राख्न चाहन्छु। 60-40, 60 सायद उहाँहरूले हेरेको अनुसारले 60 भए जस्तो लाग्छ, 40% चाहिँ छैन भन्छु म। जुन उहाँहरूले जुन अगाडि दाबी गर्नुभएको थियो त्यो दाबीमा चाहिँ उहाँहरू 40% चाहिँ बस्न सक्नुभएको छैन,
40% सफल हुनु भएन, 60 हुनुभयो।
भएन, 60 हुनुभयो।
के के काम राम्रो गरेको जस्तो लाग्छ तपाईँले हेर्दाखेरि बुझ्दाखेरि?
अब कामहरू राम्रो भनेको जस्तै अब तपाईँको जुन यो अहिले रिसेन्टली अब हेर्नुभयो भने जुन ट्राफिक रुल्सको बारेमा तपाईँले रिसेन्टली हेर्नुभयो भने अब मान्छेहरू कतिले त्यसको भनौँ न नेगेटिभ पार्ट्सहरू पनि गरिरहेको छ होइन, यत्रो 50,000 चाहिँ हामीलाई चिट काट्ने यताउता भन्ने कुराहरू आएको छ होइन। तर त्यो चिट काट्ने भन्दै गर्दाखेरि मैले चाहिँ पोजिटिभ वेमा कसरी हेरेको छु भने जस्तै तपाईँको गल्ती, तपाईँले गल्ती जानी जानी गर्नुहुन्छ तब तपाईँलाई ट्राफिकको चिट लाग्ने हो। तपाईँ रक्सी खाएर होइन एउटा मध्य गरेर तपाईँले त्यो गरेर तपाईँ हिँड्नुभयो भने त्यो तपाईँको फल्ट हो नि त। त्यो गल्ती नै नदोहोरियोस् भनेर जुन उहाँहरूले स्टेपहरू लिइराख्नु भएको छ, त्यो गल्ती हुनुभन्दा अगाडि नै जुन प्रिकसनहरू चाहिँ मान्छे सचेत होस् भनेर जुन एउटा भनौँ न वार्निङ जस्तो खालको हिसाबले गर्नुभएको छ, त्यो कामहरू चाहिँ एक हिसाबले ठिक छ भन्ने जस्तो मलाई लागिरहेछ।
50,000 फिस लाउने भनेको छ, फाइन लाउने भनेको छ।
फाइन फाइन, एक्ज्याक्टली फाइन। हजुर हजुर
कैयौँ चाहिँ यो सडकमा चलाउने चाहिँ बाइक जो चलाउँछन् ती व्यक्तिहरूले किस्तामा बाइक किनेको हुन्छ।
हजुर, त्यही हो।
हाम्रो हैसियत त्यही हो।
हजुर हजुर
एभरेज जो चाहिँ नि परिवारहरू छन् उहाँहरूले बाइक किन्नुहुन्छ, त्यो पनि किस्ताबन्दीमा।
हजुर, एकदम किस्ताबन्दीमा
उसको बाइदबै गल्ती भयो भने 50,000 तिर्न सक्छ।
यस्तो तपाईँको, thank you for this question होइन। तपाईँको यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले त तपाईँको ट्राफिक पुलिसहरूले मात्रै बसेर जुन हाम्रो खटिराख्नु भएको हुन्छ नि सडकमा, उहाँहरूले मात्रै नभइकन तपाईँको क्यामेरा सिस्टमहरू पनि राखिएको छ है। क्यामेरा सिस्टमहरू राख्दै गर्दाखेरि मिस्टेक त एटलिस्ट ट्राफिक पुलिसहरूले एनालाइसिस गरेर त्यही अनुसारको चाहिँ तपाईँको त्यही अनुसार कारबाही के गर्ने भन्ने कुराहरू हुन्छ होइन। तपाईँले भन्नुभएको छ अब किस्तामा बाइक लिएको हुन्छ भने यस्तो हुन्छ तपाईँको, मैले अघि नै भनिहालेँ नि, तपाईँको कस्तो भन्दाखेरि कुनै रुल्स हामीले ब्रेक गर्नुभन्दा अगाडि नै हामीलाई एउटा डर भयो भने जानी जानी हामी त्यो मिस्टेक चाहिँ गर्दैनौँ होला।
पब्लिकको कुरा के पनि छ भने कैयौँ ठाउँमा त सरकारको तर्फबाट पनि गल्ती हुन्छ, कुनै ठाउँमा चाहिँ नि वान वे हुन्छ, त्यहाँ कुनै सिग्नल पनि हुँदैन कहीँनिर त।
हजुर हजुर, हुँदैन, हजुर हजुर, एकदम एकदमै यो कुरा काट्छ, एकदम एकदम अब्जेक्सन हुँदैन।
त्यो समस्या तपाईँले पनि भोग्नु भयो होला सम्भवतः, होइन? प्रहरीले चिट काट्छ, त्यहाँ कुनै पनि अब्जेक्सन हुँदैन।
होइन, तयार हुनु पऱ्यो।
सरकार पनि त पूर्ण रूपमा तयारी हुनु पर्ला नि त यो अवस्थामा त,
एक्ज्याक्टली एक्ज्याक्टली, हजुरले भने जस्तै कस्तो भन्दाखेरि अब ट्राफिक पुलिसको नियममा चाहिँ जुन यो अब यसरी चिट काट्ने भनेर राख्दै गर्दाखेरि हजुरको अब कतिवटा रोडहरू हामीले नै हेऱ्यौँ भने जस्तै बानेश्वर एरियाको रोडहरू तपाईँको हेर्नुभयो भने अहिले गल्ली गल्ली पनि पिच भएको छ, तर कति अरू एरिया हेर्नुभयो भने तपाईँको पिच रोड पनि छैन, होइन, पिच रोडहरू अझै पनि पुगेको छैन भनौँ न, कति खाल्डाखुल्डीहरू छ है। अब इभन मेरो घर जाने बाटोनेरी पनि एउटा अब तपाईँको त्यो जुन ढल निकालेको रोड जुन हुन्छ नि, त्यो ढल निकालेको रोडको चाहिँ त्यो ढल चाहिँ यति तल गहिराइमा छ कि त्यहाँ बाइक पस्यो भने it's very difficult to होइन, निकाल्नलाई धेरै गाह्रो छ। हो यसो हो, त्यो मैले अघि भने 60-40 यही कारणले भनेको क्या, जस्तै उहाँहरूले त्यो निकाल्दै गर्दाखेरि जुन ट्राफिकले होस् अथवा पुलिसकै नियम होस् होइन, अथवा सरकारकै नियम होस् होइन, तपाईँहरूको नियममा चाहिँ उहाँहरूकोमा पनि यता लागु हुनु पर्यो।
लागु हुनु पर्यो।
हाम्रो मात्रै हामीले मात्रै दुःख पाउने अथवा हामीले मात्रै पीडामा पर्नुपर्ने कुराहरू होइन कि उहाँहरूले पनि वर्कआउट गर्नुपर्ने चिजहरूमा चाहिँ गर्नुपर्ने ठाउँमा गर्नुपर्ने हुन्छ।
एकजना मन्त्रीको चाहिँ नि बेल्ट नलगाएको एउटा सामाजिक सञ्जालमा यो आएपछि सम्भवतः सामाजिक सञ्जालमा भाइरल भइरहेछ, त्यसो भए उहाँलाई पनि कारवाही गर्नुहोस् भन्ने चाहिँ भनेको संवाद चाहिँ सुनिन्छ।
हजुर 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 हजुर, भन्नुभएको छ। हाम्रो भएको छैन।
कारवाही त भएको छैन, सुनिँदैन।
हाम्रो दिवाकर साजीले नै बोल्नु भएको थियो, जहाँसम्म मलाई लाग्छ त्यो मन्त्रालयभित्र चाहिँ उहाँले एउटा उयो गर्नुभएको थियो।
बेल्ट लाउनु भएको छैन, सडक चलाइराख्नु
लागेको छैन। मैले पहिलो दिनदेखि नै मैले बोलेको के थियो भन्दाखेरि मेरो चाहे चिनेको साथी होस् अथवा मेरो कुनै नजिकको सम्बन्ध जुन अहिले अब किनभने रासोपा एट the and बनेको भनेको हाम्रै जेन्जी साथीभाइहरू यो हाम्रो योगदानमा मात्र होइन, हाम्रै म्याक्सिमम् अमाउन्ट अफ पिपल पनि हामीसँगै सडकमा लडेको साथीहरू छन्।
तपाईँहरूको योगदान बनेको सरकार हो यो, शहादत प्राप्त गर्नुभएको छ, त्यसको जगमा बनेको सरकार हो यो।
सरकार हो। हजुरको शहीद र घाइतेको रगत प्लस हाम्रै साथीभाइहरू हामीसँगै आन्दोलनमा हिँड्नुभएको साथीहरू पनि अहिले तपाईँको के भन्छ केही नभए पनि एमपी त हुनुहुन्छ रासोपाको होइन, सांसदहरू हुनुहुन्छ। उहाँहरू हुँदै गर्दाखेरि मेरो चाहिँ फर्स्ट डेदेखि भनाइ के हो भने कहीँ पनि हामीले चाहिँ यो जुन तपाईँको आफ्नोपनवाला सिस्टम भनेर भन्छु क्या म चाहिँ, आफ्नोपनवाला सिस्टम, आफ्नोपन सिस्टम भनेको पहिला जुन केपी ओलीको सरकारहरू हुँदै गर्दाखेरि तपाईँको आफ्नो मान्छेलाई एकदम इजी एक्सेस, जहीँ कहीँ तपाईँ मेडिकल फिल्डमा जानुहोस् होइन, तपाईँ मन्त्रालय नै भनौँ, सिंहदरबारै छिर्दाखेरि भनौँ, अथवा तपाईँ एजुकेसनल फिल्डमै हेर्नुहोस् होइन, जहाँ चाहिँ पावर लाग्छ त्यहाँ चाहिँ काम बन्ने, जहाँ चाहिँ जसको चाहिँ कोही छैन त्यहाँ काम नबन्ने भन्ने खालको छ नि, यो चाहिँ बन्द हुनुपर्छ। मेरो माग पनि यही हो, मैले भनेको पनि बोलेको पनि यही छु र अझै पनि म त्यही नै भन्छु होइन।
भयो,
भएको छैन, भएको छैन, भएको छैन। जुन तपाईँले अहिले भर्खर निकाल्नुभयो जुन मन्त्रीको नै यो गाडीको कुरा आएको छ, त्यसमा पक्राउ गरिएको छैन, त्यसमा कारवाही भएको छैन।
नाम नल्याउँ, प्रभावशाली मन्त्री नै हुनुहुन्छ, यो सामाजिक सञ्जाल आइसक्यो त कारवाही त हुनु पर्थ्यो।
हजुर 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 हजुर, पर्छ एकदम एकदम एकदम।
यदि लागू गर्ने हो भने सुशासन त सबैले मान्नु पर्ला नि त।
मैले होइन त्यो त हाम्रो it's always been a request होइन, हामीले भने नि जहिले पनि हामीले भनेको त्यही नै हो, नियम र कानुन भनेको सबैको लागि इक्वल हुनुपर्छ भन्ने।
यदि सुशासन ल्याउनु छ भने सुशासन सबैको लागि बराबर हुनुपर्छ, सजाय पनि सबैलाई चाहिँ बराबर हुनु पर्यो, तब मात्र त्यो बलियो हुन्छ।
हजुर हुनुपर्छ, सबैलाई बराबर हुनुपर्छ, बलियो हुन्छ एकदम एकदम।
अर्कोबाट तपाईँले सुकुम्बासी पनि कुरा उठाउनु भएको थियो।
हजुर हजुर। अब सुकुम्बासीहरूको केसमा पनि अब मैले भने नि सुकुम्बासीको केस चाहिँ मैले लाइक भित्र गएर उहाँहरूसँग सरसल्लाह गरेर मैले भनौँ न उहाँहरूको केस उठाएको चाहिँ थिइनँ होइन। म त्यति बेलामा एउटा हाम्रो चितवनको घटनाको केसमा म त्यति बेला व्यस्त भएको कारणले, तर कस्तो छ भन्दाखेरि अब त्यो आफूले नजिकबाट ननिहाल्दै गर्दाखेरि मैले खास यो सुकुम्बासी अथवा कुनै पनि पीडित जुन माइती घरमा आएर बसिराख्नु भएको छ नि, त्यो चाहिँ किन भनेको भन्दाखेरि म जेनजी आन्दोलन पश्चात भनौँ न, जेनजी आन्दोलन सकिँदा सकिँदै लगालग म त्यहाँदेखि माइती घरको माइती घरमै छ मेरो लडाइँ होइन। कहिले हजुरले भने जस्तै कहिले विरोधमा उठिन्छौँ, कहिले पीडितहरूको आवाज बनेर उठिदिन्छौँ, कहिले के छ पर्सनल आफ्नो कुनै पनि उयो भएर चाहिँ म टेन्ट लाएर बसेको होइन। तर म त्यसरी गर्दै गर्दाखेरि त्यहाँ हामी रिसेन्टली बस्दै गर्दाखेरि अब त्यहाँ तपाईँको टेन्ट थपिँदा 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 केही नभए पनि 10-12वटा टेन्टहरू थपिसक्यो। त्यो टेन्टहरू थपिँदै गर्दाखेरि मैले चाहिँ के फिल गरेँ भने पहिलाको जुन सरकार थियो र अहिलेको सरकार जुन छ होइन, त्यो सरकार दुवैजना पीडितको लागि नहुने हो त। यदि पीडितको लागि भइदिएको भए, यो मैले लास्ट एउटा इन्टरभ्यूमा पनि के भनेको थिएँ भने जस्तै तपाईँको पीडित त सायद माइती घरमा बसेका मात्र पनि छैनन् होला, त्योभन्दा बाहिर पनि होला, देशभरिमा कति होला होइन। तर माइती घर भनेको देखिने ठाउँ छ, तपाईँको सिंहदरबारबाट नजिक छ, भद्रकाली पुलिस प्रहरी प्रशासन के अरे परिसरबाट नजिकै छ होइन, त्यहाँ त देखिन्छ नि त। त्यहाँ देखिन्छ भनेपछि त्यो देखिँदा देखिँदै किन त यति ढिला गरिरहेको, किन त्यो पीडितहरू माइती घर छोडेर जाने दिन नआएको भन्ने कुराहरूले गर्दाखेरि चाहिँ मैले यो सुकुम्बासीवाला कुरा उठाएको। यदि किनभने हामी सुशासन भ्रष्टाचार जुन आन्दोलनमा हामी 23 र 24 गते हामी हुम्मेका थियौँ, त्यो त हाम्रो देशलाई त केही नभए पनि एउटा पोजिटिभ वेतिर लिएर जाने होइन, तपाईँको सरकारभित्रको काम त बिस्तारै गर्न सकिन्छ जस्तो लाग्छ क्या। जुन तपाईँको भ्रष्टाचारको केसहरू जुन निकाल्दै जाने होइन, तपाईँको कर्मचारी तन्त्र जुन ब्युरोक्रेसी भन्ने छ त्योहरू त बिस्तारै गर्दै पनि जान सकिन्छ, सुधार गर्न सकिन्छ, त्यसलाई समय लिन पनि सकिन्छ।
सुधार गर्न सकिन्छ।
किनभने त्यो त तपाईँको ब्युरोक्रेसीकै कुरा गर्नु, कर्मचारी तन्त्रको कर्मचारीहरू त कोही पनि आएर सडकमा बस्नु त भएको छैन होइन, त्यो सडकमा बस्नेको पीडा देखेको छ कसैले? छैन, यादै गरेको छैन।
तपाईँहरूको पहिलो मुद्दा चाहिँ सम्भवतः चाहिँ बानिसको मुद्दा हेर्ने हो भने गरिबीको चमीले कोही छैन बोल्दैन भन्ने गीतबाट सुरुवात भएको हो।
हजुर, यो हाम्रो होइन, सरिसमा जस हाम्रो साथीहरूले नै गर्नुभएको, हाम्रै हो।
जे पनि तपाईँहरूकै हो त हुनु, गरिबको चाहिँ लागि तपाईँहरू चाहिँ सडकमा आउनुभयो।
हजुर हजुर, सडकमा उत्रेको थियौँ। हजुर हजुर, एकदम एकदम
नेताका छोराहरू चाहिँ धनी भए, उहाँहरूको जीवन ऐशराममा गयो, हाम्रै चाहिँ नि सम्पत्तिबाट चाहिँ उहाँहरू धनी हुनुभयो, तर हामीलाई हेरेन राज्यले भन्ने चाहिँ तपाईँहरूको मुद्दा उठाएको थियो नि त।
एकदम। अब उठेको थियो प्लस।
अघि तपाईँले सुकुम्बासी कुरा उठाउनु, सुकुम्बासी विस्थापन हो कि उहाँहरूको व्यवस्थापन भएको, उहाँहरू चाहिँ त्यहाँबाट हटाइनु पर्थ्यो, त्यो अर्को पाटो छ, तर व्यवस्थापन हुनुपर्थ्यो भन्ने महत्त्वपूर्ण विषय हो नि त।
हजुर हजुर, व्यवस्थापन हुनुपर्थ्यो। हजुर हजुर हजुर
त्यसको पक्षमा हामी सरकारको पक्षमा थियौँ, किन खोलाले पनि अधिकार पाउनुपर्छ, सहर व्यवस्थित हुनुपर्छ, उहाँहरू पनि व्यवस्थित हुनुपर्छ भन्ने संवाद हो।
हजुर, हुनुपर्छ हुनुपर्छ हुनुपर्छ, एकदम एकदम।
अहिले संवाद बाहिर के आउनु थाल्यो भने उहाँहरू अल्पत्र पर्नुभयो,
हजुर हजुर।
यसलाई कसरी हेर्नुभएको छ?
अब हजुरको मैले यसलाई पनि कस्तो छ भन्दाखेरि जस्तै सुकुम्बासी बस्तीमा जाँदै गर्दाखेरि पनि सुकुम्बासीभन्दा धेरै हुकुमबासीहरू हुनुहुन्छ भन्ने कुराहरू पनि छ होइन। हुकुमबासी जेन्युन सुकुम्बासीहरूको लिस्ट निस्किँदै गर्दाखेरि पीडा पाउनुभएको भनेको यस्तो छ।
होइन, जोसुकै होस् तर पीडा त पाउनु भएन नि त, दुःख पाउनु भएन।
अब पहिल्यै पनि एउटा के भन्दाखेरि अब तपाईँको पाउनु पर्यो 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 एक्ज्याक्टली न्याय पाउनु पर्यो, एकदम एकदम सुकुम्बासीले न्याय पाउनु पर्यो, हुकुमबासीले सजाय पाउनु पर्यो।
हुकुमवासीले सजाय पाउनु पर्यो, सुकुम्बासीले दुःख पाउनु भएन, कुरा यति हो।
तपाईँको के अरे सुकुम्बासी क्षेत्रमा गएर घर बनाउनको लागि जुन हुकुमबासीहरू भन्ने हुनुहुन्छ उहाँहरूलाई त पहिल्यै थाहा थियो होला नि त, नियम पाउनु भएको छैन, पाउनु भएको छैन, पाउनु भएको छैन होइन।
उहाँहरूले पनि त सजाय पाउनु भएको छैन नि, कसैले कारबाही पर्नुभयो, कोही पनि पर्नुभयो त
एभ्रिथिङ is अहिलेको सरकारको कस्तो भइरहेछ भने तपाईँको एउटा जोस जागरमा आइदिने, बुझ्नुभयो नि, कुनै पनि केस रिलेटेड होस् एउटा जोस जागरमा आइदिने, त्यसमा हात पनि हालिदिने होइन, हात पनि हालिदिने र त्यसको एन्ड रिजल्ट चाहिँ आएको छैन क्या, बुझ्नु भएन।
सफल नहुने के हो भन्ने थाहा छैन।
हरेक फिल्डमा त्यही भइरहेको छ।
केपी शर्माले पक्राउ गर्नुभयो, फर्काउनु भयो,
तपाईँको भयो अब हेर्नु त केही दिनमै के भन्छ तपाईँको रिलिज पनि हुनुभएको छ
ठुलै चाहिँ नि एक खालको माहौल पनि पायो, वाह।
र त्यसको हामीले खासमा भन्नुपर्दा त्यसको त हामीले अब ब्रिफिङ पनि पाएको छैनौँ नि, के कारणले चाहिँ केपी ओलीज्यूलाई चाहिँ अब छोडिएको, उहाँलाई फेरि पक्रिने कि नपक्रिने भन्ने कुराहरू त हामीले पाएको पनि छैनौँ। हामी पनि एउटा अब यत्रो जनताले त विश्वास गरेर बनायो होइन, आशा राखौँ न त केही समयमा होला नि त भन्ने आशैले त बसिरहेछौँ नि अहिलेसम्म।
अब जनता त के पनि भन्न थाल्यो, शिक्षा पनि चाहिँ नि महँगी भयो, कर्ममा महँगी भयो, खानेकुरामा महँगी भयो,
ए साँच्ची thank you. स्कुलको कुरा गराउँदै गर्दाखेरि चाहिँ मलाई सरकारको सबैभन्दा नमन परेको एउटा जुन अहिले रुल्समा लिएर आउनुभएको छ, स्कुल पढ्ने स्टुडेन्टहरूले चाहिँ पढ्ने स्टुडेन्टहरूलाई चाहिँ स्कुलको भनौँ न तपाईँको म्यानेजमेन्टले अथवा ऊहरूले चाहिँ उनीहरूलाई उनीहरूको इच्छा विरुद्ध कपाल काट्न नपाउने, कपाल काट्न नलगाउने भन्ने कुराहरू मैले सुनेँ। I think अहिले म जतिको युथहरू जुन हामी जेनजी आन्दोलनमा जति पनि युवा आयौँ नि, एउटा सर्टेन प्लेसको सर्टेन डिसिप्लिन र सर्टेन प्लेसको सर्टेन प्रोटोकल मानेको कारणले गर्दाखेरि हामी आजको दिनमा चाहिँ यतिको परिपक्व, यतिको जान्ने, यतिको बुझ्ने भएको छौँ जस्तो लाग्छ क्या। स्कुल भनेको यस्तो ठाउँ हो कि जहाँ discipline has to be maintain, it has to be maintain क्या, त्यो जसरी होस् होइन।
हुनुपर्छ।
अनि त्यसमा मैले एउटा के छ भन्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भने अहिलेको बच्चा बच्चीले एउटा कपाल काट भन्दाखेरि उनीहरूलाई त्यो प्रेसराइज फिल हुन्छ भने हामी कमजोरी कहाँ भइरहेछौँ, पेरेन्ट्समा भइरहेछौँ कि स्कुलिङमा भइरहेछौँ भन्ने क्वेसन पनि आयो नि त यो त होइन र। पेरेन्ट्सले कस्तो भन्दाखेरि पेरेन्ट्समा किन भन्दाखेरि अहिलेको के परिवार जुन आमा बुवा हुनुहुन्छ नि उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ तपाईँको एउटा मेन्टली यति पनि स्ट्रङ बनाउन सकेन कि जहाँ एउटा कपाल काट्ने कुराले उनीहरू डिप्रेसनमा जान्छ, कि स्कुलको टर्चर त्यति धेरै छ कि बच्चालाई चाहिँ मानसिक तनाव हुने गरेर चाहिँ त्यसरी टर्चर दिइरहेको छ। यो कुराको पनि तपाईँको एउटा ब्रिफ वेमा चाहिँ होइन खुलासा हुन जरुरी छ।
होइन? यो फ्यामिलीको पेरेन्ट्सको कारणले अथवा गार्जियन्सको कारणले यो कमी कमजोरी भइरहेको छ कि स्कुलहरूमा चाहिँ बच्चाहरूलाई त्यस्तै खालको थ्रेट्सहरू दिइरहेको छ। फेरि स्कुलको बच्चाहरूलाई चाहिँ मैले स्कुलिङ गर्दाखेरि मैले बुझेको के भने हातपात गर्न पाइँदैन, पिट्न पाइँदैन, पिट्न पाइँदैन। उनीहरूको मिस्टेक भयो भने एउटा तपाईँले साधारण गाली गरेर अथवा सम्झाएर, किनभने अझ अझ अहिलेको जेनेरेसन त उनीहरूलाई गाली गर्ने पिट्ने भन्दा पनि उनीहरूले त राम्रोसँग बुझाएर सम्झायो भने उनीहरू बुझ्ने खालको जेनेरेसन छ, होइन? धेरै कुराको यस्तो छ। अब मैले भनिहालेँ, सरकारले गरेको र नगरेको काममा गर्दै गर्दाखेरि पनि कतिवटा कामहरू चाहिँ चित्त गरिसकेकै भए पनि चित्त बुझ्दो कामहरू चाहिँ छैन।
सुशासन पार्टमा कुरा गरौँ त्यसो भए।
हजुर,
सबसे बढी चाहिँ नि हामी सफल भएको अथवा त्यो सुरुवात गरेको भनेको सुशासन पार्टीलाई जडी चाहिँ नि सरकारले चाहिँ फोकस गरेको छ।
सुशासन एकदम एकदम
प्रशासन क्षेत्रमा हामीले चाहिँ सुधार ल्याउन खोजिरहेका छौँ, प्रयास गरिरहेका छौँ र सम्पत्ति शुद्धिकरणको लागि आयोग नै खोलेर हामीले चाहिँ नि अनुसन्धान सुरु गरेका छौँ भनेर चाहिँ संवाद।
खोजिरहेको छौँ, गरेका छौँ, आइराखेको छ तर भएको छैन।
अब तर विपक्षीले चाहिँ सांसदले के भन्न थालेका छन् भने आफ्नोलाई चोख्याउने, केही दिन अगाडि मात्रै अर्थमन्त्री बोलेको संवाद तपाईँले सुन्नुभएको छ होला, नेपाललाई ग्रे लिस्टबाट चाहिँ नि माथि उठाउनुको लागि चाहिँ हामीले सम्पत्ति शुद्धिकरणको मुद्दाहरूलाई चाहिँ अगाडि बढाएका छौँ।
हजुर,
तर त्यसमा मुद्दा चाहिँ विपक्षीले के भन्नुभयो भने ए त्यसो भए रवि लामिछानेलाई चाहिँ मुद्दा फिर्ता लिने अनि अरूका मुद्दामाथि चाहिँ अनुसन्धान गर्ने, अरूलाई चाहिँ विपक्षीहरूलाई चाहिँ नियोजित रूपमा पक्राउ गर्ने, अनुसन्धान गर्ने, यो ठिक हो त भनेर चाहिँ प्रश्न उठ्नुभयो।
मैले
यसलाई कसरी बुझ्ने?
यो ठिक हुँदै होइन। आफ्नोलाई सच्याउने भनौँ न, गल्ती भए भए पनि उनीहरूलाई बचाउने लुकाउने
रविमाथि षड्यन्त्र भयो भन्नु मिल्ने ठिक छ, अनि विपक्षीहरूलाई चाहिँ ताकी ताकी चाहिँ पक्राउ गर्नु यो ठिक हो?
हुँदैन। यो कुराको नि जस्तै अब अहिले अब मैले यो बोल्दै गर्दाखेरि होइन, अब सायद कति मान्छेहरूले कमेन्ट गरेर अथवा केही नराम्रो उयो गरेर के भन्नुहुन्छ नि, तिमीहरू जेन्जीहरूले नै बनाएको होइन र अहिलेको सरकार भनेर भन्नुहुन्छ, हामीलाई नै उठाउनुहुन्छ होइन।
प्रश्न त तपाईँहरूमाथि नै उठाउनु पऱ्यो नि त।
तर हजुरको यहीँ थ्रुबाट मैले के भन्न चाहेँ भने जेन्जी आन्दोलन हामीहरूले गरेको, जेन्जी आन्दोलन हामीले गरेको होइन। तपाईँको जुन यो हाम्रो सरकारी के भन्छ प्रपर्टिजहरू जुन जल्यो त्यो हामीले होइन, त्यो हामीले होइन। साँच्चीकै देशको माया भएको, साँच्चीकै देशमा चाहिँ एउटा सुशासन कायम हुनुपर्छ, साँच्चीकै देश चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने व्यक्तिले
यो जलाइ कसले? तपाईँले पनि जलायो हामीले होइन भन्नुहुन्छ, सरकारले पनि त्यो 24 गते घटना बाहिर ल्याउन चाहेको छैन, अहिलेसम्म गोप्य नै छ।
यो यस्तो
जनताले जलायो भन्ने फेरि उहाँहरूको दाबी छ, सरकारको मान्छेले त्यही भन्छन्। 23 गते घटनाको कारणले गर्दाखेरि 24 गते घटना भएको, 24 गते घटना चाहिँ बाहिर ल्याउन नचाहने, 23 गते घटना चाहिँ केपी शर्मा ओलीले चाहिँ रमेश लेखकलाई चाहिँ थुपारिदिने, उहाँहरू भन्नुहुन्छ यो नियोजित थियो।
यो
यो भएको घटना के हो त्यसो भए?
मैले बुझेअनुसार चाहिँ मैले के भन्छु भन्दाखेरि जस्तै म एकजना व्यक्ति नि, तपाईँको जुन जेन्जी 23 गतेको आन्दोलन थियो नि, 23, म अहिले 24मा गइनँ, 23 गतेको आन्दोलनमा तपाईँको माइती घर मण्डलाबाट सुरु भएको आन्दोलन तपाईँको लगभग शान्तिनगर गेट पुग्दासम्मको भिड एकदमै एक्सेसिभ थियो, एकदमै एक्सेसिभ थियो। सायद मैले त्यो भिड यति एक्सेसिभ थियो भन्ने थाहा पनि पाउँदिनँ थियो होला। जब जुन बेला संसद भवनको के अरे तपाईँको ब्यारिकेड्स तोडिने टाइम थियो नि समय, त्यो समयमा चाहिँ म ठ्याक्कै बानेश्वरको आकाशे पुलमाथि बसेको थिएँ क्या। त्यहाँ आकाशे पुल बस्दाखेरि त तपाईँको मासहरू देखिने भयो, यता राइट साइडपट्टि पनि लेफ्ट साइडपट्टि पनि होइन। मैले फर्स्ट टु एन्डसम्म म एकजना व्यक्तिले तपाईँको म माइती घरमा छु भने मैले बानेश्वरमा के भयो मैले थाहा पाउँदिनँ, बानेश्वरमा म थिएँ भने माइती घरमा के भइरहेछ भन्ने कुरा मलाई थाहा चाहिँ हुँदैन। तर मैले एनालाइसिस गरेको र मैले बुझेको चाहिँ के हो भने हरेक आन्दोलनमा हुने के हुन्छ भन्दाखेरि तपाईँको यो आन्दोलन हुँदै गर्दाखेरि चाहिँ एउटा तपाईँको विपक्षी पार्टी भनौँ अथवा जस्तै अब केपी शर्मा ओलीलाई पनि त त्यति बेला त एकदमै अप्ठ्यारो सिचुएसन थियो नि त, उहाँको त अब सबै धरातलै सकिने जस्तो अवस्था आइराख्दाखेरि चाहिँ मैले बुझेको चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको आखिरमा जेन्जी भनेको मैले अघि पनि भने नि कति अब थिए होला, परिचालित पनि थिए, कति स्वतन्त्र रूपले आफ्नो देशको माया भएको कारणले आएका पनि थिए क्या होइन। त्यो हुँदै गर्दाखेरि त्यसरी आउँदाखेरि चाहिँ तपाईँको एट the and Gen Z भनेको कति 12देखि तपाईँको 28 वर्षको बच्चा बच्ची त हो होइन। 25 वर्षभन्दा माथिकोले अलिअलि तपाईँको सो बुद्धि चल्छ होला, सो विवेक चल्छ होला, उनीहरूले अलिअलि कुराहरू बुझ्छन् होला। तर
18 वर्ष माथिलाई भनेको छ, त्यो पनि हामी बौद्धिक सोच्न सक्ने उमेर भनेको 18 वर्ष माथि भनेर मानेको छ,
होइन होइन, नेपालको बच्चाहरू 18 भन्दा माथि नै पुग्यो भने पनि त्यति म्याच्योर्ड इन माइन्ड हुँदैन।
म्याच्योर हुनु।
किनभने म
त्यस्तो त्यो त्यहाँसम्म आउने वातावरण कसले बनायो, केही बुझ्नुभएको छ तपाईँहरूले?
होइन, मैले चाहिँ
विद्यालयबाट चाहिँ उहाँहरू कसरी आउनुभयो कि प्रिन्सिपलले पठायो उहाँहरूलाई तिमीहरू जाऊ भनेर?
हजुर हजुर होइन, यो यस्तो यो कुराको अब तपाईँको हरेक कुराहरू यसरी जसरी अहिले हामीले बस्दै गर्दाखेरि कुरा गर्दै गर्दाखेरि जुन डट्सहरू कनेक्ट गऱ्यौँ भने होइन, यो चाहिँ मिराज ढुङ्गाना एकजनाले एउटा अन्तर्वार्ताको थ्रुबाट होइन बोलाइएको मात्र आन्दोलन चाहिँ होइन।
सपोज मानौँ न मैले मेरो बच्चा चाहिँ नि पोसाक लगाएर विद्यालय पठाएँ, तर मेरो बच्चा विद्यालय होइन कि बानेश्वर कसरी पुग्यो भन्ने होला नि त।
हजुर पुग्यो, एकदम एकदम एकदम। त्यहाँ अब यो कुराको खोजी पनि हुनुपर्छ।
यो किन खोजी भयो
प्लस तपाईँको अब यहाँ हो तपाईँले भन्नुहुन्छ कि त यो परिचालित भएर यो चाहिँ तपाईँको अलरेडी प्रि प्लान्ड भएर गरिएको हुनुपर्छ होइन।
होइन? अरू टाइममा चाहिँ नि निजी विद्यालय त खोजी गर्छन्, घरमा फोन पनि गर्छन्, त्यो तपाईँको बच्चा आएन र घर पठाउँदैन चाहिँ फोन गर्छ, तपाईँको बच्चा यहाँ छ है भनेर चाहिँ भन्छ।
फोन पनि गर्छन्, आएन फोन गर्छ,
तर त्यो दिन चाहिँ नि न विद्यालय जिम्मेवार हुन्छ न चाहिँ कोही जिम्मेवार हुन्छ। आजसम्म त्यो घटना रहस्यमय छ, यो घटनाको बारेमा कोही बाहिर पनि ल्याउन चाहँदैन।
एकदम एकदम। तपाईँको अब हामी स्कुलिङ गर्ने बेलामा हजुरको हामी 10 पढ्दासम्म पनि, किनभने स्कुल टाइम तपाईँको एउटा स्कुल पढ्ने विद्यार्थीको उमेर भनेको एउटा टिन एज हो क्या। एउटा टिन एजको बच्चाहरू बिग्रिने म्याक्सिमम् चान्सेस हुन्छ। उनीहरू सपार्ने भनेको त्यति बेलामा एउटा फ्यामिली भइहाल्यो, अर्को भनेको स्कुलको जिम्मा हो। जुन टाइममा स्कुलमा बच्चाहरू हुन्छ त्यति बेलामा बच्चा बच्चीहरूले केही पनि नराम्रो काम अथवा कुनै पनि नराम्रो होइन एउटा ह्याबिट्समा चाहिँ नपरोस् भन्ने हुन्छ। हामी 10 पढ्दासम्म हाम्रो फ्यामिलीबाटै कोही आउनु भएपछि बल्ल हामी स्कुलबाट निस्किन पाउने होइन। तपाईँको स्कुल जाँदा पनि अब फ्यामिली नै छ, एकदम छ।
त्यो राजधानीमा सिस्टम छ, प्रायः जसो त्यो छ राजधानीमा।
किनभने म्याक्सिमम् तपाईँको राजधानीमा बस्नेहरू प्रायः अब गभर्मेन्ट स्कुलभन्दा पनि प्राइभेट स्कुल नै पढ्नेहरू म्याक्सिमम् छौँ होइन। अब गभर्मेन्टमा मेबी छैन होला त्यो रुल्सहरू, तपाईँको आफै आउने जाने छ होला होइन। तर यो क्वेसन आउँदै गर्दाखेरि यो त कि त मैले भने नि कि त यो परिचालित आन्दोलन हुनु पर्यो, तपाईँको एउटा प्लान्टेडै हुनु पर्यो होइन।
त्यो त कसरी पुग्यो त भन्नु खोजेको त्यहाँ?
प्लस अर्को यदि प्लान्टेड होइन भने मैले अघि पनि भनिहालेँ एउटा बच्चाको दिमाग त्यति डेभलप भइसकेको हुँदैन कि ऊ आन्दोलन जस्तो कुरा, किनभने म I'm 27 28 already होइन। मलाई त्यो आन्दोलनमा जाने बेलामा मैले 10 चोटि सोच्नुपर्छ क्या, किनभने त्यहाँ भोलिको दिनमा मेरो ज्यान के होला, आन्दोलन भनेको कस्तो चिज हो होइन, के के हुन सक्ला भन्ने कुराहरू मलाई डर थियो भने त्यो बच्चा बच्चीलाई अफकोर्स माइन्डबाटै प्रिपेयर गराइएको र यो अब कसले गराएर पठाइयो अथवा स्कुलिङको कि त स्कुलको म्यानेजमेन्टै मिलेको हुनु पर्यो, बुझ्नु भएन होइन। तपाईँको आन्दोलन हुनुभन्दा अगाडि कि त स्कुलको म्यानेजमेन्टै मिल्या हुनु पर्यो, केही हदसम्मको पैसा लिएर एक्ज्याक्टली खोजी हुनु पर्थ्यो।
न त खोजी हुनु पर्थ्यो, न त खोजी हुनु पर्थ्यो बच्चाहरूको।
अनि खोजी भएको भए त तपाईँको स्कुल ड्रेसमा प्लस टूको ड्रेसमा जुन गोली लागेको बच्चाहरू छ, तपाईँको हाम्रो 17 वर्षको एकता बहिनी छ, 17 वर्षको एकता बहिनी भनेको सायद प्लस टू पनि जोइन भएको छैन होला होइन। उसलाई गोली लागेको छ भनेपछि यदि उसको फ्यामिलीलाई त्यो थाहा भएको भए त ऊ त बचिसक्थ्यो होला नि। उसको फ्यामिली त तपाईँको त्यहाँ सडकमै पुगेर लिन जान एनी how तपाईँको जसरी हुन्छ आफ्नो बच्चालाई त लिन जान्थ्यो होला नि त होइन र।
हो,
तर त्यो भएन। जब कि गोली पनि तपाईँको 23 गते पनि एउटा सेकेन्ड हाफबाट स्टार्ट भएको हो क्या। फर्स्ट हाफ त तपाईँको 1-2 बजेसम्म त it's clear and cut, त्यहाँ छैन गोली सोली चलेको अवस्थै छैन। अलिअलि असर ग्यासहरू भयो होला, केटाहरू यता सांसद भवनतिर लाग्ने लाग्यो, जस्ट सेकेन्ड हाफ पछि भयो नि त गोली लाग्ने क्रम त होइन।
त्यसमा शान्त छ।
फोन गरेको भए त तपाईँको 1 बजेसम्म त एनी how parents आएर त्यो बच्चा बच्चीलाई आफ्नो घर लिएर जाने अथवा सुरक्षित ठाउँमा लिएर जान सक्थ्यो नि त।
त्यसो तपाईँले बुझ्दाखेरि यो घटना हुनु, यो घटना त कसैले ल्याउनु पनि चाहेका छैन, ल्याउनु खोजे पनि त्यसको त्यति वास्ता गरिएको छैन।
हजुर हजुर,
मानव अधिकारले त आधा दर्जनभन्दा बढी चाहिँ सम्भवतः सदनमा भएका मान्छेहरूलाई चाहिँ तोकेको छ, सरकारका मान्छेले तोकेको छ
अस्ति हामीलाई पनि पक्रेर लिएर गयो। हजुर एकदम एकदम अनुसन्धान छैन,
होइन, तोकेको छ नि त मानव अधिकारले त। तिनीहरूमाथि काहीँ पनि अनुसन्धान केही पनि छैन। त्यसपछि चाहिँ यो गौरीबहादुर कार्कीको प्रतिबन्ध कहाँ पुग्यो त्यो पनि अत्तोपत्तो छैन,
प्रतिवेदनहरू त कुनै पनि सार्वजनिकै भएको छैन नि, छैन।
त्यो पनि अत्तोपत्तो छैन। केपी शर्मालाई एकचोटि पक्रा गर्यो, त्यसपछि चाहिँ ठुलै चाहिँ नि एक खालको सेन्टिमेन्ट बटुल्यो, त्यसपछि त्यो पनि घटना चाहिँ सिद्धियो।
हजुर सिद्धियो।
यो घटना तपाईँले हेर्दाखेरि बुझ्दाखेरि अहिले एक वर्षपछि आइपुग्दाखेरि तपाईँले बुझ्दाखेरि यो युवाहरूको क्रान्ति हो कि हाइज्याक हो, कसरी बुझ्नु भएको छ? को हो?
दुवै पनि भन्छु ल म। किन दुवै भन्दाखेरि नि, जस्तै मैले भने नि म एउटा स्वतन्त्र जुन मिराज ढुङ्गानाको अन्तर्वार्ता देखेर ए ल अब देशमा भ्रष्टाचार र सुशासनको लागि चाहिँ हुन लागेको छ आन्दोलन भनेर मलाई चाहिँ कसैले फोन गरेर होइन, मलाई कसैले मेसेज गरेर होइन, म मिराज ढुङ्गानाको अन्तर्वार्ता हेरेर गएको होइन। त्यहाँ कस्तो छ भने यो भएको हाइज्याक पनि भन्दिनँ म त, it was all planned before, hijack होइन, यो पहिल्यै प्लान गरिसकेको आन्दोलन हो, यो पहिल्यै प्लान गरिसकेको होइन।
त्यही भएर हाइज्याक भन्दैछु नि, हाइज्याक भयो,
हाइज्याक भनेको चाहिँ तपाईँको अरूले गरिरहेको ठाउँमा बिचबाट त्यो लिएर गएर मेरो हो भनेर बनाउने भयो होइन। It's not hijack क्या, त्यो तपाईँको त्यो भइरहेको जेनजी आन्दोलन जुन छ नि त्यसको बिचमा आएर चाहिँ आफूले होइन, it was planned, धेरै अगाडिबाट यो प्लान गरिराखेको थियो, बुझ्नु भएन।
त्यो दिन सफल भयो। त्यसमा
त्यो दिन सफल त्यसलाई मैले यो रिसेन्ट टाइममा फिल पनि गरेको चिज हो होइन।
त्यो समयमा तपाईँहरू हामी सफल भयौँ भन्ने थियो तपाईँहरू, तर अहिले आएर तपाईँलाई म सोध्दैछु फेरि तपाईँहरू सफल हुनुभयो, कोही अरू सफल भयो?
हामी सफल भयौँ, हामीलाई सफल भयो, अरू सफल भयो, जेनजी भएन।
जेनजी भएन।
जेनजी भएको भए त तपाईँको एउटा साधारण जेनजी पनि त्यसमा समेटिन्थ्यो हरेक कुरामा। तपाईँको यो अहिले बन्दै गरेको सरकारको कुनै न कुनै पार्टमा सायद हामीहरू पनि समेटिन्थ्यौँ होइन। अब तपाईँ अरूको छोडिदिउँ, मेरो केसमा मलाई राजावादी भनेर साइड लगाइयो होइन। राजावादी भनेको त सायद नेपालमा अहिले जुन सिनियर हो तपाईँले भने जस्तै जुन जेनजी आन्दोलन पछिको यो परिचालित यताउता हामी शब्द हाइज्याक युज गरिरहेछौँ नि, जति पनि राजावादी भनेर एउटा ट्रु राजावादी भनेको मान्छे छ, मैले बुझेको चाहिँ ट्रु नेसनलिस्ट चाहिँ उनीहरू हो क्या, राष्ट्रवादी चाहिँ खासमा उनीहरू हो क्या, जसलाई चाहिँ देशको माया छ नि। अहिलेको समयमा मैले बुझेको जति पनि राजावादी भन्ने मान्छेहरू हामीहरू छौँ नि, खासमा ट्रु नेसनलिस्ट चाहिँ हामीलाई भन्छ। किनभने हामी हजुरको होइन, मैले भने नि होइन, चैत 15 गते पनि म दुर्गा प्रसाईको आन्दोलनमा पनि म हिँडेको मान्छे होइन। हामीलाई कसैले न पैसा दिएर हामी गएको हो होइन, न तपाईँको ए तँलाई खाजा खुवाइदिन्छु अथवा यो होइन क्या, हामी सेल्फ इच्छाले देशको चेन्जेसको लागि जानुपर्छ भनेर गएको व्यक्ति हो नि त होइन। यहाँ त अब तपाईँको अहिले जेनजी आन्दोलन भइसकेपछि त कस्तो देखिरहेछ भने यति दुःख लाग्छ त होइन, भन्यो भने यो कुरा भन्यो भने चाहिँ यति दुःख लाग्छ। तर शहीद परिवार घाइतेहरू नै तपाईँको चाहिँ हाम्रो लडाइँ बिर्सिदिएर त्यो पद र पैसाको लागि हिँडेको जस्तो फिल हुन्छ क्या।
अहिले
हजुरको जेनजी आन्दोलन पश्चात नै जुन चुनावमा गए, कति मैले भने नि त कति साथीहरू के अरे रासोपा गएका छन् होइन, कति साथीहरू यताउता भन्दाखेरि एकदमै दाइ त्यो कस्तो लाग्छ भने हामीले रासोपाको लागि गरे पनि होइन क्या दाइ, हामीले रासोपाको लागि पनि गरे होइन, न म फेरि राजावादी भनेर मैले राजा फर्काउँछु भनेर पनि म त्यो आन्दोलनमा गएको होइन नि त। हामी त भ्रष्टाचार हटाउन र सुशासन कायम गर्नको लागि गएको थियौँ क्या।
किन नखुजेल पनि जेनजेलले पनि तोडेको भन्ने कुरो त संवाद भएको होइन,
यो त अब कमिङ ब्याक टु नखु कमिङ
होइन? जनताहरूले नै चाहिँ नि नखुजेल पनि तोडेका हुन्, असुरक्षा भएर चाहिँ रवि चाहिँ बाहिर आउनु बाध्य भयो भने चाहिँ संवाद त चलाएकै थियो त, तपाईँहरूले होइन?
चलाउने संवादले चलायो होइन। मैले भनिहालेँ दाइ कतिजना म बानेश्वर भएको मान्छे, म नखु जेल पुग्न भ्याउँदिनँ, पुगेका ललितपुरकै मान्छे हुन् होइन, ललितपुरकै जेल भएको छैन, त्यही त म भन्दैछु, नखु जेल बाहेक भएको छैन।
ललितपुरमा काहीँ पनि केही पनि भएको छ, तपाईँले सुन्नु भएको छ? नखुजेल बाहेक
त्यहाँ कस्तो भने अब यो हामीले बोल्न मिल्छ मिल्दैन थाहा छैन दाइ होइन, अब यो बोल्दै गर्दाखेरि भोलिको दिनमा पक्रेर पनि लिएर जान्छ होला होइन। तर रवि लामिछाने निस्किने बित्तिकै पनि मैले चाहिँ के फिल गरेको चिज हो भन्दाखेरि काहीँ न काहीँ रवि लामिछानेलाई चाहिँ थाहा थियो यो आन्दोलन हुन्छ भन्ने बारे, यो घटनाको बारेमा उहाँलाई थाहा थियो।
घटना
यदि थाहा थिएन बाहिर जेनजी आन्दोलन भइरहेछ भने उहाँ भाग्नलाई कसरी सफल हुनुभयो होइन।
सफल हुनुभयो।
र रवि लामिछाने मात्रै भाग्नु भएको छ। हेर्नुहोस्, नखु जेलमा एकजना मान्छे हुनुहुन्छ, मैले चिनेको मान्छे, उहाँहरू जेलमै हुनुहुन्छ, बुझ्नु भएन। अब रवि लामिछानेसँगै कतिजना अरू पनि कैदी भागेको छन् भन्ने कुराहरू चाहिँ छ। तर त्यो कैदीमा पनि अब कस्तो नि, अब रवि लामिछाने भनेको त एउटा ठुलो नाम त हो नि त, जेलभित्र त एउटा ठुलो नाम हो नि त होइन। उहाँलाई त पहिला पत्रकारिता क्षेत्रमा देखेको मान्छे, पछि रासोपा खोलेर बस्नु भएको मान्छे भनेपछि काहीँ न काहीँ उहाँ त नखु जेलभित्र पनि आफ्नो ब्लकभित्र एउटा नाइके जसरी बस्नु भएको होला, साधारण जिन्दगी त थिएन होला उहाँको त्यहाँभित्र पनि। अब उहाँ भाग्नुभयो, उहाँ सँगसँगै उहाँको अब त्यही आसेपासे जसले हस् हजुर ओके हुन्छ हजुर भन्ने मान्छेहरू जानुभयो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले ठुलो पार्टीको सभापति हुनुहुन्छ, उहाँको मुद्दा पनि फिर्ता भएको छ, कैयौँ सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता भए।
हुनुहुन्छ हजुर। अब त्यसै छ मैले भने त अब सबैभन्दा दुःख लाग्दो कुरा नै यही छ, जबसम्म जनताले नै होइन यो कुराहरू रियलाइज गर्दैन, जबसम्म जनताले यस्तो कुराहरू बुझ्दैन। अब तपाईँको हेर्नु न, सबैभन्दा दुःख लाग्दो कुरा बालेनको र सुदन गुरुङको अनुहार मात्रै हेरेर रासोपामा योपालि जति पनि यो भोट आयो नि, तपाईँको बालेन र सुदन गुरुङको अनुहार हेरेर गरिएको भोट होइन त।
अब बालेनको कुरा जोड्नुभयो तपाईँले, अघि तपाईँले भन्नुभयो हामी चाहिँ राजावादी भएर चाहिँ हामीलाई चाहिँ नि पाखा लगाउनु खोजियो, तपाईँहरू
मलाई त मुखैमा भनेरै गरिदियो, मलाई मुखैमा त राजावादी हो भनेरै गरिदियो, साइड लगाइयो जेनजीको एभ्री मुमेन्ट्समा भनौँ न।
साइड लगायो। तर अहिले चाहिँ नि संवाद कहिलेकाहीँ संवाद के आउँछ भने त्यो जेनजी आन्दोलनको घटनापछि पनि दुर्गा प्रसाई पनि नेपाली सेनाको चाहिँ नि
बालेनले राजा ल्याउँछ त्यसो।
के हो यो खास संवाद के हो त्यसो भए? तपाईँ आफै आएर यो भन्दै हुनुहुन्छ राजाको के अरे बालेनको नाम जोडेर पनि राजा ल्याउने उहाँलाई चाहिँ खटाइएको व्यक्ति भन्ने सम्मका संवाद अहिले पनि चल्छन्, यो खास के हो यो त्यसो भए?
मलाई म यसमा चाहिँ म के भन्छु भने दाइ होइन, अहिले जुन रासोपाको सरकार बन्यो होइन, पार्टीको केन्द्रीय अध्यक्ष रवि लामिछानेज्यू हुँदै गर्दा पनि प्रधानमन्त्री बालेन शाहज्यू हुनुहुन्छ। अब बालेन शाहज्यूको हातमा चाहिँ मलाई धेरै पावर छ र उहाँले नै हरेक कुराहरू अब कस्तो भने आफ्नो त्यो टिममा भनेको है मैले फेरि तपाईँको मन्त्रालयदेखि लिएर अब पार्टीको कतिवटा डिसिजनमा चाहिँ उहाँको ठुलो हात छ जस्तो लाग्छ होइन। यदि उहाँ साँच्चीकै राजा लिएर आउने मान्छे अथवा राजालाई फर्काउने खालको इच्छा विवेक लिएर हिँड्नुभएको व्यक्ति हो भने म जस्तो सडकमा राजाप्रति आस्था राख्ने मान्छेलाई र म जतिको क्यापेसिटी भएको व्यक्तिलाई चाहिँ यो जेनजी आन्दोलनको मोमेन्टमा साइड लगाइन्न थियो जस्तो लाग्छ क्या दाइ। अब जेनजी आन्दोलनको मोमेन्टमा भन्नाले कस्तो नि, मलाई पनि मैले पनि केही हिस्सा खोजेको हो कि भन्ने खालको अब हजुरहरूले फिल गर्न सक्नु होला।
होइन, बालेनमाथि त महेन्द्रको छाप पनि जनताले खोजिरहेका छन्, उहाँबाट हिन्दू राज्य पनि कायम होस् भन्ने, सम्भवतः हिन्दू राज्य भनौँ या सनातन धर्म भनौँ,
त्यसको एन्सर त मिराज ढुङ्गानाले दिइसक्नु भएको छ त। महेन्द्र सरकारको जस्तै वस्त्र धारण गरेर महेन्द्र सरकार बनिँदैन। महेन्द्र सरकारले कति के के गर्नुभएको थियो भन्ने कुराहरू थाहा हुनुपर्छ।
त्यो त हो के भन्नु खोज्या। उहाँको नाम जोडेको छ नि बालेन शाहले राजा ल्याउँछन् पनि भन्ने यो संवाद यता कथा,
हजुर, यो चाहिँ ल्याउने भन्ने मान्छेहरूलाई सोध्नु पर्यो।
सेनाको पनि नाम जोडिन्छ फेरि त्यसमा, सबै प्लानिङ भन्ने पनि जोडिन्छ।
होइन होइन होइन, यो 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 यो
यो खास के हो खास घटना भन्नु खोज्या
बालेनले कुन राजा लिएर आउनुहुन्छ अरे ज्ञानेन्द्र सरकारलाई?
तपाईँहरूलाई थाहा होला, तपाईँहरू चाहिँ राजावादी हुने तपाईँहरूलाई थाहा होला नि त,
बालेनजीले अब ज्ञानेन्द्र सरकारलाई लिएर आउने नलिएर आउने भन्ने कुरा उहाँको एउटा आफ्नो पर्सनल थिङ्किङ थट्स पनि होला होइन।
हो कि होइन त? त्यही तपाईँलाई सोधे नि,
होइन, मैले भने नि यो कुरा हामीले बाहिरबाट हेर्दाखेरि होइन नै भन्छु म। मैले भने त यदि उहाँ राजालाई ल्याउने खालको सोच भएको व्यक्ति हो भने अघि नै मैले भने त जति राजालाई मान्ने, राजाप्रति आस्था हुने मान्छेहरू छन् उनीहरू देशप्रति लोयल हुन्छन्, राष्ट्रवादी हुन्छन्, साँच्चीकै राष्ट्रवादी हुन्छन् होइन। उनीहरूले देशप्रति एकदमै माया गर्छन् होइन। र यदि बालेन शाहले
बालेन शाह पनि त राष्ट्रवादी हुनुहुन्छ नि,
यदि राजाप्रति आस्था राख्ने हो भने चाहिँ दाइ राजाले चाहिँ के भन्छ भने सबै जनता सबै प्रजा राजाको साझा हो भनेर भन्छ नि त। जो पनि राजा भट्टामा रिच हुन पाउँछ होइन, जो पनि राजाको उ गर्न पाउँछ भन्ने कुराहरू छ नि त। तर बालेन शाहज्यूले त त्यो गर्नु भएन नि त। उहाँले त सर्टेन व्यक्तिहरू आफ्नो छानेर मात्रै तपाईँको रासोपा एन्ट्री गराउने कामदेखि लिएर होइन, उनीहरूलाई मात्रै क्रेडिट दिने कामदेखि लिएर। I am not asking for any position in Rasopa. मैले रासोपामा मलाई ठाउँ दे भन्न खोजेको होइन, तर मेरो पनि मैले गोली खाएन भन्दैमा मेरो जेनजी आन्दोलनमा मेरो हात थिएन अथवा मेरो कन्ट्रिब्युसनलाई चाहिँ तपाईँको के भन्छ मान्यता नदिने भन्दाखेरि त त्यो त अफकोर्स चित्त दुख्छ नि दाइ।
योगदान थिएन,
हामी त ज्यान जोखिममा पारेर गएको नि सडकमा, गोली नलाग्नु त भगवान्को कृपाले बचिएको हो क्या। तर सँगै त अब मेरो दादा बित्नुभयो, ईश्वर अधिकारी भन्ने होइन, मेरो एकजना दाइ बित्नुभयो। मैले एउटा हाम्रो प्रोग्राममा भेटेको निकिता गौतम बहिनी गौशालाको उसको घरबाट हेर्दै गर्दाखेरि उसको ज्यान गयो होइन, उता आन्दोलनमा सम्मेलन पनि थिएन, त्यस्तो त्यस्तोहरू छ होइन। अनि it's not, मैले भने नि दाइ सबैजना यहाँ पावर र पदको ठाउँको लागि मात्रै आएको छैन होइन। हामीले जस्ट के चाहेको भन्दाखेरि अझै पनि तपाईँको अब जेनजी माग पुरा भयो, जेनजी माग पुरा भयो भन्ने क्वेसनहरू आउँछ। I don't think जेनजीको माग पुरा भएको छ जस्तो लाग्दैन।
कसको माग पुरा भयो त्यसो भए?
जहाँबाट यो इन्फ्लुएन्स थियो यो आन्दोलन त्यसको माग पुरा भयो, जहाँबाट माग उनीहरूको पनि कम्प्लिट पुरा भयो भने थाहा छैन, तर जहाँबाट इन्फ्लुएन्स थियो यो आन्दोलन त्यो मान्छेहरू चाहिँ तपाईँको सत्तामा पुग्यो, उनीहरूले भनेअनुसार काम गर्न पाइराखेको छ होइन, उनीहरूले भनेअनुसार गर्नुपर्छ।
सत्तामा पुगे। तपाईँले सुन्नुहुन्छ होला अहिले देशी विदेशी शक्तिहरू चाहिँ लागे यसो यो घटनामा चाहिँ नि केही शक्ति राष्ट्रहरूको चाहिँ बढी खेल हो, सम्भवतः पछिल्लो समय प्रचण्डले पनि बोल्नु भएको छ, नेपाललाई कब्जामा राखेर चाहिँ नि भारत र चिनलाई अस्थिर बनाउनुको लागि चाहिँ नि बाह्य शक्तिले खडा गरेका मान्छे हुन चाहिँ प्रचण्डले बोल्नुभयो।
हजुर
यी यस्ता घटना तपाईँले सुन्नुभएको छ होला, संवाद सुन्नुभएको छ, केपी शर्मा ओलीले त सुरुवातदेखि नै भन्नुभयो, यसमा चाहिँ नियोजित रूपमा षड्यन्त्र भएर चाहिँ केपी शर्मा ओलीको सरकार ढालेको भन्ने चाहिँ उहाँले दाबी गर्नुभएको छ।
हजुर, होइन हामीले पनि हजुर हजुर,
भने यी घटना सुन्दाखेरि तपाईँलाई के लाग्छ अहिले?
होइन हामीले पनि बोलेको, मैले भने नि अघि नै के अरे मैले पनि बोलेको यही नै हो, यो बाहिर शक्तिबाट बाहिर लाइक सम फ्यु एजेन्ट्स नेपालमै बसेका तर विदेशबाट विदेशी एजेन्टहरू हुन्छ नि, कोही अब अमेरिकन एजेन्ट, युरोपियन एजेन्ट के के हुँदो रहेछ त्यो त हामीलाई थाहा पनि थिएन दाइ होइन, मलाई त थाहा थिएन। तपाईँको यो एजेन्टहरूले चाहिँ अब चलाएको भनेर भनिसकेपछि अफकोर्स यो इन्फ्लुएन्स त बाहिरबाटै अब कसले भन्यो त्यो गर्ने, तर विश्वास गर्न मन लाग्दैन क्या दाइ, यो बाहिरबाट हो इन्फ्लुएन्स भएको भन्दाखेरि पनि नि विश्वास गर्न मन लाग्दैन।
विश्वास लाग्दैन त्यसो भए।
किन मन लाग्दैन भन्नुहुन्छ भने आफ्नै देशको होइन तपाईँको प्रपर्टी भनौँ न, प्रपर्टी डिस्ट्रक्सनदेखि लिएर होइन त्यत्रो 78जना जति शहीद हुनुभयो, 2500 चान्चुन तपाईँको घाइते छन् होइन। आफ्नो देशको मायाको हुने मान्छेले चाहिँ त्यस्तो खालको के भन्छ एउटा डिल भनौँ न, त्यसलाई डिलै भनौँ न होइन, तपाईँको विदेशबाट परिचालित भएर गर्ने त्यो डिल चाहिँ एक्सेप्ट गर्दैन होला जस्तो लाग्ने क्या दाइ, आफ्नो मन राम्रो भएको कारणले गर्दाखेरि त्यो लाग्ने।
अर्को पाटो त्यसो भए जोडिहालौँ, इरानको एउटा घटना सुन्नुभएको थियो होला तपाईँले, जब अमेरिकाले तेरो देशको सबै चाहिँ सम्पत्ति ध्वस्त पारिदिन्छु भन्दाखेरि, नदी पुलहरू लगायतका चाहिँ भन्दाखेरि त्यहाँको चाहिँ 5-7 वर्षको बच्चा समेत सडकमा आएर चाहिँ नि आफ्नो संरचना जोगाउनलाई चाहिँ खडा भए।
हजुर भयो,
तर हाम्रो देशमा चाहिँ नि झन्डा फहराउँदै सिंहदरबार जलाउँदै एउटा केपी शर्मा ओलीसँग रिस पोखेर देखिस् केपी शर्मा ओली तेरो देश जलाइदियो भने चाहिँ भन्न सक्छ नि, भन्न भ्याउँदाखेरि त्यो नेपाली नागरिक भन्न त नेपाली नागरिक हेर्दाखेरि नेपाली नागरिक बोल्दाखेरि नेपाली नै बोल्नुहुन्छ, यो ठिक हो?
नेपाली नागरिक होइन, एकदम गलत हो नि दाइ। किनभने के पहिला कुरा त केपी शर्मा ओलीको
त्यसो बाँकी के रह्यो भन्नु, हामीले गरेको कुरा बाँकी के रह्यो त? देश जलायौँ हामीले नै, त्यसमा गर्व गऱ्यौँ भने यो देशलाई हामी बनाउँछौँ भन्ने मान्छेले बाँकी के राख्यौँ त भन्नु खोजेँ हामीले।
केही पनि छैन त, बाँकी केही राखेकै छैन नि तपाईँको त। हाम्रो त कस्तो भइसक्यो नि, ह्युम्यानिटी भन्ने जुन शब्द छ नि, ह्युम्यानिटी भन्ने शब्द पनि सकिसक्यो क्या। धन सम्पत्ति मान्छेहरूले कमायो होला यसो गरेर, तर त्यो धन सम्पत्तिले
राणा शासनकालमा चाहिँ बनेको चाहिँ सिंहदरबार दन आगो लाग्यो, रातभरि जल्यो, हामी हेरिरह्यौँ।
आगो लाग्यो जल्यो।
तपाईँहरू जस्ता जेनजीहरूले त पोस्ट गर्दै गर्व गरे।
होइन, म त्यस्तो भन्नु होइन होइन, त्यो यस्तो मैले भने नि दाइ, जो परिचालित थियो होइन, जसले चाहिँ यो प्लानमा पहिल्यै संलग्न भइसकेर आएकाहरू थिए होइन, त्यस्तोहरू खुसी भयो होला क्या।
तपाईँ जस्तै भन्दैछु मैले, तपाईँलाई भने होइन नि।
तर जो साँच्चीकै देशको माया, साँच्चीकै देशकोमा चाहिँ यो भ्रष्टाचार हट्नुपर्छ, यो सुशासन कायम हुनुपर्छ भन्ने व्यक्तिहरूले चाहिँ सायदै सिंहदरबार जल्दै गर्दाखेरि गर्व चाहिँ गरेनन् होला। मेरो चाहिँ आँखामा आँसु थियो, म जस्ता कतिको आँखामा आँसु थियो होला।
अहिले पनि सामाजिक सञ्जालमा ती तस्बिरहरू छन्, ती मान्छेहरू छन्, अहिले पनि कैयौँ हटाइएका होलान्, त्यो अर्को बाटो छ, छन् नि।
छन् होइन, हामी अपलोड गरिराखेको हुन्छौँ, मैले पनि अपलोड गरिरहेको हुन्छु। अपलोड किन गर्छु भन्दाखेरि
ती मान्छे देख्नुहुन्छ नि तपाईँले, कैयौँ त सांसद पनि बन्नु भएको छ नि।
छन् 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 तपाईँको होइन, मैले चाहिँ अपलोड किन गर्छु भन्दाखेरि एउटा सम्झना हुन्छ नि दाइ, इतिहास हो नि त हाम्रो त गर्वको कुरा हो क्या दाइ।
त्यो इतिहास हो, गर्व हो तपाईँहरूको लागि, सिंहदरबार जलाएको गर्व हो होइन।
त्यही सिंहदरबारको अब बने पनि त्यही सिंहदरबार फर्किन्छ त भन्ने एउटा हुन्छ नि त, एउटा अट्याचमेन्ट भन्ने कुरा क्या। आफ्नो देशको सरकारी प्रपर्टी भनेको त तपाईँ हामी सबैको
मैले अघि जोडेँ तपाईँलाई, इरानमा तानाशाही चाहिँ सत्ता भन्थ्यो त्यसलाई। जब बाह्य शक्तिले चाहिँ नि त्यो देशमा हामी तोडफोड गर्दैछौँ, विध्वंस पार्दैछौँ भन्दाखेरि त्यही तानाशाहीले साथ दिए त्यहाँको जनताले। हाम्रो देशमा आफै सडकमा आएर आफ्नै देश जलायौँ, खुसी मनायौँ, एकजना केपी शर्मालाई गाली गऱ्यौँ, त्यसको लागि हामी देश जलायौँ नि त।
आफै सडकमा आयो, आफ्नो देश जलायो, गाली गऱ्यौँ। होइन होइन, त्यो एकदम गलत हो दाइ है। मैले सायद एउटा आक्रोशमा संसद भवन मात्रै जलेको भए पनि होइन, तपाईँको मान्छेहरूलाई त्यसरी हामीले पनि एउटा
कुनै संयन्त्रले पनि सिंहदरबारमा पानी फालेन त्यतिखेर।
पानी फालेन
तपाईँले पनि फाल्नु भएन, मैले पनि फालेन, सुरक्षाकर्मीले पनि फालेन, अर्कोले पनि फालेन, सबै उम्के, आदेश आएन, आदेश कसले दिने त्यो पनि थाहा छैन।
फालेन फालेन, थाहा छैन।
कसले आदेश दिँदो रहेछ यो देशमा? केपी सरकार ढल्यो,
केपी सरकारपछि जो अलिकति पावरफुल उसमा आयो त्यसले होला। अब तपाईँको भित्री शक्ति जुन बाहिरी शक्तिबाट परिचालित भएर खेलिरहेका थिए उनीहरूले लिएर आयो, उनीहरूले उनीहरूको हातमा थियो होला। जसले जलाए तिनीहरू नै तिनीहरूको माथिको मान्छेहरू थियो होला।
ल ठिकै छ, यो सबै घटना भयो, अब ठिकै छ, यसलाई एउटा अध्याय मानौँ, यो छोडिदिउँ अब घटना।
अध्याय मानौँ। हजुर हजुर,
अब त्यसो भए पुरा भयो सबै क्रान्तिहरू,
पुरा भयो भन्नुभयो छैन, हाम्रो
सरकार बन्यो, बलियो सरकार आएको छ, 3 महिना पुरा भइसक्यो, अघि पनि सुरुवातमा जोडेँ तपाईँले।
भइसक्यो। हजुर हजुर,
अब गर्नुपर्ने बाँकी के बाँकी भएर तपाईँहरू सडकमा फेरि हुनुहुन्छ?
अब मैले त अघि भनिहालेँ दाइ, म अहिले माइती घरमा म आफ्नो केसको लागि होइन माइती घरमा।
सरकारले दाबी गरेको छ सुशासन ल्याउँछौँ, क्रान्ति ल्याउँछौँ, विकास ल्याउँछौँ।
हजुर एकदम एकदम सुशासनको पहिलो बाटो भनेको अब पहिला मैले देखेको छु दाइ, तपाईँले अघि आफै भन्नुभयो नि गरिबको चमेली बोलिदिने कोही छैन। जब गरिबको लागि नि बिना पैसा क्या, तपाईँले गोजीमा पैसा नलिकन गरिबको लागि होइन मैले यसको केस समाधान गरिदिन्छु अथवा यसको प्रब्लम चाहिँ मैले सल्भ गरिदिन्छु भन्ने मानसिकता जब तपाईँले बनाउनुहुन्छ नि, त्यसपछि सुशासन आफै कायम हुँदै जान्छ क्या। सुशासन चाहिँ देशमा आफै कायम हुँदै जान्छ क्या। माइती घरको अवस्था यति भइसक्यो, यस्तो भइसक्यो दाइ, अहिले म माइती घरलाई प्रदूषित भन्छु, प्रदूषित ठाउँ भन्छु। किन प्रदूषित भन्दाखेरि नहोस् पनि किन, त्यो व्यक्तिहरूलाई म दोष दिँदिनँ। तपाईँको महिनौ दिनदेखि सडकमा बसेको छ, हजार थरीको मान्छे आउँछ, हजार थरीको विचार आउँछ। तपाईँ हामीलाई एउटै कुरा दुई तिनचोटि रिपिट गरेर भनिदियो भने हामीलाई फ्रस्ट्रेसन हुन्छ, इरिटेसन हुन्छ भने उनीहरू त यत्रो महिनादेखि त्यहाँ बसेको छन्, आएर 10 एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, दिमागले त काम गर्न छोड्छ।
अनि तपाईँहरूको सरकारको मान्छे कोही पनि आउँदैन त्यहाँ?
तपाईँको गृह पूर्व के अरे पुनर्बहाली भइसकेपछि गृहमन्त्रीज्यू आउनु भएको छ, आउनुभएको थियो, एकचोटि आउनुभएको थियो।
त्यहाँ आउनु भएको थियो।
अनि आउनु भएर उहाँले जस्तै अब केसहरूमा काम पनि गर्नुभएको छ, गर्नुभएको छैन भन्दिनँ। सुजन विकको केसको तपाईँको 3जना उहाँलाई चरित्र हत्या गर्ने मान्छेहरू पक्राउमा आउनुभएको छ एकजना, होइन? त्योहरू कामहरू भएको छ। तर काम हुँदै गर्दाखेरि त्यो मैले भने नि दाइ, त्यो म्यानिपुलेसन यति भइरहेको छ कि त्यो 10 थरी मान्छे आएर यति यति दिमाग खेलाइदिने खालको कामहरू भइरहेको छ कि पीडितहरू पनि अब एकदमै कस्तो भइसक्नु भयो क्या उहाँहरूलाई त। अब मैले त के भने नि उहाँहरूलाई त पहिला न्याय भन्दा पनि they need एउटा त्यो के अरे मेन्टल हेल्थ सेसन हुन्छ नि, उनीहरूलाई त्यसको आवश्यक, उहाँहरूलाई त्यसको आवश्यक भइसक्यो जस्तो देख्छु क्या म चाहिँ।
त्यो त राज्यले जिम्मेवारी लिनु पर्ला नि त।
राज्यले जिम्मा लिनु पर्यो, किनभने हामीले हो एक्ज्याक्टली सरकारले यो गरिदिनु पर्यो कि होइन।
यो त जेनजीहरूको भनेको सरकार, जनताको सरकार भनेको दाबी गरेको होइन त। पुराना पार्टीले केही पनि गरेन।
अब उहाँहरूले केस
रविले भन्नुहुन्छ हामी छाती छाप्छौँ, सरकारसँग जनतासँग हामी चाहिँ जोडिन्छौँ।
होइन, रवि लामिछानेज्यूको त म कुरा गर्नै चाहदिनँ, किनभने मैले अस्ति नै पनि एउटा मिडियामा एउटा इक्जाम्पल के दिएको थिएँ भने होइन, रवि लामिछानेज्यूलाई यो जेनजी आन्दोलनमा कति शहीद भयो र कति घाइते भयो भन्ने कुराको वास्तै हुँदैन, बुझ्नुभयो। जस्तै बाजुरामा कोही मान्छे मऱ्यो भनेर मैले खबर पाएँ भने मलाई ओहो ला हो र भन्ने एउटा त्यो मात्रै लाग्छ क्या। तर मेरो आँखै अगाडि त्यो भयो भने नि, मेरो आँखै अगाडि त्यो कोही व्यक्ति बितेको छ अथवा बितेको ठाउँमा मैले भेट्न गएँ भने त्यो कुराले मलाई कति पेन हुन्छ भन्ने कुरा मैले भन्नु खोजेको बुझ्नुभयो नि। जस्तै उहाँ त जेलभित्र हुनुहुन्थ्यो क्या, उहाँलाई त ती सानसाना बच्चाहरूले कसरी गोली खायो भन्ने कुरा आँखाले देख्नु परेन के। उहाँलाई के थाहा पीडा? कुनै पनि नेता होस्, चाहे केपी शर्मा ओलीजी होस्, चाहे जोसुकै होस्, सबैभन्दा शेरबहादुर देउवाकै पनि कुरा, केपी शर्मा ओलीजीको त अब बच्चा बच्ची नै छैन, उहाँलाई त के भन्ने होइन। तर शेरबहादुर देउवाको त थियो नि त बच्चा, थियो नि त। कसैलाई पनि एउटा सिम्प्याथीको वेमा पनि त्यो बच्चा बच्ची मरेको बच्चा बच्चीको लागि माया पनि लागेन, दया पनि लागेन। कोही पनि अगाडि फ्रन्टमा आएर हामीले यो गलत गऱ्यौँ अथवा यस्तो गर्न नहुने थियो भनेर न परिचालित जेनजी आन्दोलन गर्नेले बोले, न तपाईँको त्यति बेलामा भएका सरकारले बोले, बोले त कसैले बोलेकै छैनन्।
अर्को पाटो केपी शर्मा ओली लगायत भनौँ पुराना नेताहरू चाहिँ नि परिवारवादमा लागि धेरै सम्पत्ति कमाए राज्य दोहन गर्यो भने तपाईँहरूको त्यतिखेर एजेन्डा हो।
हजुर,
त्यसपछि यो सरकार बनेपछि पनि एक खालको झल्को देखाउने गरेर चाहिँ सरकारले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो। भलै यो सायद माहौल थियो होला, धेरै ढाकछोप गर्नु पनि खोजे, सरकारको बचाउ पनि गर्नु खोजे।
हजुर,
भर्खरै चाहिँ पुगेका चाहिँ नेताहरूको चाहिँ नि हेर्ने हो भने केजीका केजी सुन त बाहिर आयो, ती सुरतहरू पनि खासै चाहिँ स्पष्ट देखिएनन्।
आयो आयो आयो, हो देखिएन,
सुदन गुरुङ बाहिर त जानुभयो, अनुसन्धान भयो, त्यो पनि सरकारकै संयन्त्रबाट भयो, त्यो पनि प्रतिवेदन सार्वजनिक भएन। अब यो मुद्दामा चाहिँ नि तपाईँहरूले पनि साथ दिइदिने भनौँ न, हेरौँ न, माइती पक्षबाट आएको भने पनि ठिकै छ, ओके भन्थ्यो नि।
एकदम हजुर,
केजीका केजी हिजो त कमसेकम ती नेताहरूको केजी केजी सुन त देखिँदैन थिए, तपाईँले सुन्दा सम्भवतः भित्रीसम्म कति त्यो अर्को पाटो थियो होला।
थिएन, हजुर, हजुर,
तर अहिले चाहिँ नि अर्को घटना हेर्ने हो भने देउबालाई चाहिँ अहिले पनि सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ नि मुद्दा अगाडि बढाइएको छ।
बढाइएको छ, हजुर हजुर हजुर
उहाँकै घर जलाइयो, उहाँमाथि नि खुकुरी प्रहार भइयो, महिनौसम्म हस्पिटल बस्नुभयो, उहाँले न्याय पाउनु भएन, पाउनुभयो भएन होइन।
हजुर, बस्नु एकदम एकदम भएन भएन,
अहिले पनि उहाँमाथि अनुसन्धान हुनुपर्छ, तर जो जो उहाँमाथि भएका घटनाहरू छन् ती चाहिँ नि क्रान्तिमा चाहिँ बदलिने, तर सत्तामा आएका मान्छेले चाहिँ जे बोल्दाखेरि ठिकै हुने, यी घटनाले तपाईँले कसरी हेर्नु भएको छ?
बदलिने।
यो न्याय चुक्दैन सबै घटना
यसलाई कसरी हेरेको भन्दा नि जबसम्म एउटा एकदम असल व्यक्ति भनौँ न एउटा होइन, साँच्चीकै देश बनाउँछु होइन, यहाँ गर्छु भन्ने व्यक्ति चाहिन्छ भन्ने मेरो पर्सनल उयो है, भन्ने खालको व्यक्ति चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर मैले चाहिँ के देखेँ भने तपाईँको पहिलाको सरकार र अहिलेको सरकार हेर्दै गर्दाखेरि जुनै जोगी आएपनि कानै चिरेको,
फरक पाउनु भयो भने त्यसमा
बुझ्नुभयो, जुनै जोगी आएपनि कानै चिरेको। तपाईँको घरमा के भइरहेको छ मलाई खुब चासो छ, मैले हेरेर बसेको छु, त्यसको कमी कमजोरी त्यस बेला सबै गरिरहेको छु, तर आफ्नो घरमा के छ भन्ने कुरा चाहिँ झाक त्यो हेर्नै नचाहने, हेरे पनि कान आँखा नाक मुख सबै बन्द जस्तो भयो क्या।
त्यो सबै वैधानिक, त्यो सबै ठिक। केपीको घर जलाइयो, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ चलाइराख्नु भएको छ। उहाँले त भन्नुभयो खरानी लानुहोस्, मेरो घर जलाउनु खरानी लानुहोस्, फेरि यसको मतलब उहाँमाथि अनुसन्धान हुनु हुँदैन भन्ने कुरा होइन, तर सबै पात्रमाथि अनुसन्धान हुनु पर्यो, घटना बराबरी हुनु पर्यो।
एक्ज्याक्ट भन्ने कुरा होइन, एक्ज्याक्टली इक्वल हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो,
देउमाथि खुकुरी प्रहार कसले गरेको थियो, किन गर्यो भने त्यो पनि त खोजी गर्नु पर्ला नि।
किन गर्यो, गर्नु पर्यो एक्ज्याक्टली।
यो उहाँले न्याय पाउने नपाउने, या त्यो क्रान्ति थियो ठिकै थियो।
यो त कस्तो भने किनभने एकदम एकदम जस्तै तपाईँको अब हामी जेनजी आन्दोलनमा उत्रेकोहरू त हामी त कसैलाई मारकाट गर्ने नियतले त गएकै थिएनौँ, थियो त थिएन नि। भनेपछि उहाँलाई त त्यो प्रहार हुनु भनेको त तपाईँको एउटा सिधै अटेम्प्ट टु मर्डरको पनि कुरा लाग्छ क्या होइन। एउटा कुनै रिसिभीको कारणले गर्दाखेरि उहाँलाई त मार्ने प्रयास भन्ने पनि मार्ने नै प्रयास गर्ने हिसाबले पनि गएको नियतले गएको हुनसक्छ नि त।
सुदन गुरुङको स्रोत त के थियो अहिले पनि आएको छैन बाहिर त।
हजुर,
उहाँको स्रोत के के भन्ने कुरा त अहिले पनि बाहिर आएको छन्, सार्वजनिक भएको।
होइन, पब्लिक त कुनै पनि कुराहरू गरिएकै छैन र
अनि अर्थमन्त्रीज्यूलाई चाहिँ प्रश्न गर्नु, तपाईँले बिवाइडी गाडीमा चाहिँ यति यति घोटला गरेको भने प्रश्न आउँछ, उहाँले जवाब दिनुहुन्छ तिमीहरूको पनि पोल खोलिदिन्छु, यति भए ठिक।
होइन, ठिक होइन। तपाईँको कुनै पनि मान्छेलाई कुनै कुराको एलिगेसन्स लागिरहेको छ भने उनीहरू सबैमा निष्पक्ष रूपले होइन, प्लस अब निष्पक्ष मात्रै होइन कि अब केपी शर्मा ओलीहरूको समय होइन, अहिले युवाको समय हो। हामीले मागेको पारदर्शिता हो, सडकमा बस्दै गर्दा पनि पारदर्शिता मागेरै हामी अगाडि बढेको मान्छे। तपाईँको अहिलेको टाइममा कोही व्यक्तिलाई एलिगेसन्स लाग्दै गरेको छ र कुनै व्यक्तिलाई एलिगेसन्स लागिरहेको छ अथवा कुनै कुरामा मिचेको जस्तो भनेर एउटा भनौँ न होइन आइरहेको छ भने सबै व्यक्तिलाई निष्पक्ष रूपमा, त्यो व्यक्तिहरूलाई निष्पक्ष रूपमा प्लस पारदर्शिता देखाउने गरेर, जनतामाझ पारदर्शिता देखाउने गरेर छानबिन प्रक्रिया हुनुपर्छ।
हस्
चाहे त्यो अहिलेको मन्त्रालय, अहिलेको सरकार होस् या फिर पुरानो सरकार, पुरानो मन्त्रालयको होस्।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, thank you.
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि जेनजी अगुवा नर्गिस थापासँग संवाद गऱ्यौँ। सरकार कति सफल कति असफल, अन्त सरकारको 3 मात्र सुरुवात भएको छ, 3 महिना मात्र पुगेको छ। अहिले सरकार सफल असफलको कुरा त होइन, तर उहाँहरूले दाबी गरेको चाहिँ विषयमा कति सफल भयो भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ र पुरानो र नयाँ सरकारमा चाहिँ भिन्नता के लगायतका पाटोमा चाहिँ संवाद गऱ्यौँ, प्रश्न उठायौँ। सरकारले यी संवादबाट चाहिँ नि बुझेर यो सरकारमाथिको प्रश्न होइन, जे जे घटना भएका छन् ती घटना निस्तेज पार्नुको लागि देश र जनताको हितमा, सुशासनको हितमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।